धन्यवाद। उत्कृष्ट नृत्यका लागि बहिनीहरू अक्षता, आस्था, क्रिस्टिना र क्रिस्टिनालाई धेरै धेरै धन्यवाद। ताली बजाएर स्वागत गरिदिनु होला। यहाँ एकजनाको औँठी हराएको छ, कृपया कसैले भेट्नुभयो भने CNFS का पदाधिकारीहरूलाई स्टेजमा अथवा यो तलको राउन्ड टेबलमा भेट गरेर दिनुहोला। अब भने हाम्रो सिकागोका जबरजस्त सिङ्गर आदरणीय दाजु जगदीश यादवलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। Let's give a big hand to Mr. Jagdish Yadav. Come on, let's clap.
नमस्ते। सर्वप्रथम यहाँ सबैलाई विजयादशमी मेरा हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
ढुम्रे भाइ।
देखे पनि भित्र भने विषादिँदैछ, भित्र भने विषादिँदैछ। माया अमृतदेखि जिन्दगी क्या बिरामी भो, माया अमृत पिएदेखि जिन्दगी क्या बिरामी भो, माया अमृत पिएदेखि जिन्दगी क्या बिरामी भो, माया अमृत पिएदेखि जिन्दगी क्या बिरामी भो।
मैले अघि हाम्रो चन्दादाता हामीलाई सहयोग गर्नुहुनेहरूको भन्दै थिएँ, त्यसको बिचमा छुटेको भन्दैछु फेरि। Chicago Curry House, Nepal House, Chicago Curry Hub, त्यसपछि गएर Center, Chicago Nepal Society, Newah American Raghu, Family Friends Association. बीच बाटोमा थकाइ मार्ने चौतारी होस्, काली होस् या गोरी होस्, काली होस् या गोरी होस्, ससुरालमा कान्छी साली होस्, काली होस् या गोरी होस्, ससुरालमा कान्छी साली होस्, ससुराल जाँदा घरमा भोरले खसी होस्, ससुराल जाँदा घरमा भोरले खसी होस्, आँगनमा तासको खाल होस्, साइडमा भोटे प्याक होस्, साइडमा भोटे प्याक होस्, सिकागो साँझ होस्, सिएनएफएसको आँगन होस्, मुन्द्रेको सान होस्, ठ्यास कुमारीको उपस्थिति होस्, मुन्द्रे ठ्यास कुमारी र त्यसपछि बद्री पङ्गेनी र शिला आलेको जस्तो डोरी होस्, ढकाल ब्रदर्सको जस्तो सङ्घ होस्। अनि गयो हाम्रो, मैले छुटाएँ कि कसैलाई?
माया गर्ने तपाईहरूलाई सम्पूर्ण नेपालबाट आउनुभएका नेपाली मनहरूको तर्फबाट, भुटानदेखि आउनुभएका कलाकारहरूको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सम्पूर्ण उपस्थित दर्शकवृन्दहरूमा फेरि पनि बडा दशैंको शुभकामना।
राजा शिला सिकागो छोडेर आउँछ ल्यापटप रिचार्ज गरेर।
हे यो चालले त रेलीमै पिरती लाउँदैन, रिचार्ज गर्दा ढिलो हुन्छ भोलि नि आउँदैन। आउँछ त कहिले हो रिचार्ज गर्ने?
अलि यता गुरु, अलि गुरु।
आज 7 वर्ष भयो, अहिलेसम्म एउटा केटा फेला परेको छैन। नेपाली जनताले संविधान पाए, निर्मलीले एउटा केटा पाएको छैन। हेर्नुहोस् त, अबको संविधानमा चाहिँ यो कुरो लेखिनुपर्छ भन्ने मलाई पनि लागिरहेछ। यसो अलिअलि तपाईँहरूले पनि भनिदिनु होला। हुन त म यो कुरा ओबामालाई घरमै भेटेर भन्छु भनेर आएको है। ओबामा यहीँ जन्म्या मात्रै रहेछन्, काम त सबै उता वासिङटन डिसीतिर पो गर्दो रहेछन्। हेर्नु त, त्यही पनि भोलि गएर ओबामाको आमालाई भेटेर एउटा गतिलो केटा खोज्दे, होइन भने अब्राहम लिङ्कनले जस्तो म पनि यहीँ आन्दोलन गर्छु भनेको छु मैले। कुरो मिल्छ कि त? अब झुट कुरो बोल्ने कुरो पनि भएन। कति राम्री हजुर, तपाईँ यसो फिल्मतिर ट्राई गर्नु भएको छ? छैन? कस्तो पछाडि पर्नु भयो त? हो, ताली बजाइदेऊ नानी दिदीको लागि। झुटो कुरो बोल्नु हुँदैन। हेर्नुहोस्, बिहे हुँदै नभएको चाहिँ होइन, दमने घर ज्वाइँसँग बिहे भएको 7 वर्ष अगाडि है। दमने घर ज्वाइँले साह्रै दुःख दियो। हेर्नुहोस्, धान चोर्ने, गहुँ चोर्ने, मकै चोर्दा चोर्दै एक दिन छिमेकीको छोरी नै चोरेर भाग्यो। हेर्नुहोस् त, त्यो दिनदेखि निर्मली दत्त पण्डित सिङ्गल। अब सिङ्गल पनि के भनिहाल्नु, अहिलेको लेटेस्ट भाषा सबैले बोल्ने भाषामा भन्नुपर्दा निर्मली दत्त पण्डित भर्जिन। बिहे गरेर डिभोर्स गरिसकेपछि भर्जिन भन्ने चलन हाम्रो नायिकाहरूले ल्याउनु भएको छ नि त, हो कि होइन?
खाऊ खाऊ बगाले खाऊ,
निर्मली दत्त पण्डित भर्जिन हुन्न त?
बगाल गुरु खाऊ खाऊ, राम्ररी खाऊ।
बारीको पाता काखमा घुम्दै फिर्ला यताउति फिर्ला, हल्का फुल्का त्यो फर्सीलाई अलिअलि लभ गरे है। अब लभ मात्रै गरेर हेर्नुहोस्, बिहे हुन सकेन। अब बिहे नै भएन भनेर दारी बुवालाई भन्दा पनि तक्ने बुढालाई साह्रो टेन्सन भएको, मलाई चिन्नु भएन भन्नुभयो।
सौगात
उहाँले यता सोध्नुभयो, थाहा छ फर्सीसँगको लभ तपाईँले बालाकुरा लगाइदिया हो? मलाई शङ्का लाग्यो, तपाईँले लगाइदिनु भयो? पर्खिनुहोस् न, म पनि तपाईँको श्रीमतीलाई भेटेर के के कुरा लगाइदिन्छु आज। श्रीमती नै छैन? हे आमा, गतिलो केटो त यही फेला परिहाल्यो नि त। ल त सिकागो ल्यान्डका पदाधिकारीहरू यसो विचार गर्नुहोस् त उहाँको बारेमा। हेर्नुहोस् है, अब भएन भनेर निर्मली दत्त पण्डितको बिहे त गरिदिनु पर्यो भनेर दारी बुवालाई भन्दा पनि तक्ने बुढालाई बढी टेन्सन भएछ। साह्रो टेन्सन भएको, मलाई चिन्नु भएन भन्नुभयो। उहाँले यता सोध्नुभयो, थाहा छ फर्सीसँगको लभ तपाईँले बालाकुरा लगाइदिया हो? मलाई शङ्का लाग्यो, तपाईँले लगाइदिनु भयो? पर्खिनुहोस्, अहिले चाहिँ बिदा पाएको है त हजुर। बाई। अब कस्तो केटा चाहियो होला भन्ने भए हो भने हेर्नुहोस्, विदेशमा रहेर पनि नेपाली कला भाषा र संस्कृतिलाई माया गर्ने कुनै केटा छ भने त्यो केटासँग नेपालमा गएर पशुपतिनाथमा परिक्रमा गरेर भजन गाउँदै म बिहे गर्न तयार छु। यदि कोही त्यस्तो हुनुहुन्छ भने सिकागो ल्यान्डका साथीहरूलाई सम्पर्क गर्नुहोला। हस् त, जाँदा जाँदै फेरि एकचोटि भन्छु, नमस्कार।
धन्यवाद निर्मला खड्का। निर्मली, अघि मैले भने विगत 12 वर्षदेखि विभिन्न टेलिश्रृङ्खलादेखि लिएर मेरी बाँसै सिरियलहरू लगायत सन्देशमूलक टेलिफिल्महरूमा आफ्नो भूमिका निर्वाह गरिसक्नुभएकी तेजस्वी बहुप्रतिभाकी धनी निर्मला खड्का, उहाँको बाँकी प्रस्तुतिहरू हामीले हेर्न अझै बाँकी नै छ।
आउनुहोस् साथी, आउनुहोस् आउनुहोस्। चौबन्दीको आठै कुना,
है खाम खाम।
गाउनको लागि पनि यहाँ टाढाबाट धेरै धेरै अनुहारहरू देखिरहेको छु। हाम्रो जितेन र मोबाइल टिभीबाट उहाँलाई, सम्पूर्ण उहाँहरूको टिमलाई म धेरै धेरै उहाँप्रति आभारी छु। र सम्पूर्ण तपाईँ अडियन्सहरू, अब हामी कार्यक्रमको एउटा उत्कर्षको बिन्दुमा छौँ। अलिकति शान्त भएर यो कार्यक्रमलाई सुनिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु।
ए मुकेश वा कति बढाउ रे दौले।
र स्टेजमा त्यस्तो
ओहो ल मामा श्री हुनुहुँदो रहेछ त। हाम्रो मदन दाई,
ताली बजाइदिनु होला।
जितेन दाई, हात हल्लाए हुन्छ, हात हल्लाए हुन्छ, भिडियो हो, भिडियो हो, मिल्नु पर्दैन। जिसी हरिबहादुर, ल अब खिचिदिउँ त हरिबहादुर, अस्ति खिच्न पाइनँ।
हजुर हजुर।
के
Thank you very much. अब मुन्द्रे भन्ने को हो अघि? ल तिमीहरू सबैलाई मेरो स्पेसल उपहार छ, अहिले दिन्छु है, गिफ्ट। Thank you. बस बस अहिले बस। Thank you very much. म नाचेको होइन, नाच्न खोजेको मात्रै हो। र म तपाईँहरूलाई कति हँसाउँछु भन्न सक्दिनँ, तर बोर चाहिँ गर्दिनँ, यो कन्फर्म छ। त्यसैले सबैजनाले रुचिपूर्वक आफ्नो स्थान आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु सबैलाई, किनभने हामी गफ गर्ने, खाना खाने, फोटो खिच्ने कार्यक्रम त छँदैछ। हामी पनि टाढाबाट आएका छौँ। सबैले रुचिपूर्वक सुनिदिनु भयो भने हामीलाई पनि ऊर्जा हुन्छ। तपाईँहरू पनि साइडमा गफ गर्न थाल्नुभयो, यतातिर लाग्यो भने हामी पनि उतातिर लाग्छौँ। म त व्यङ्ग्य गर्ने मान्छे, त्यस्तै गरेर तपाईँहरूलाई पनि गरिदिन्छु। त्यसैले हेर्नुहोस्, हुन त राष्ट्रिय पोसाक भएन दौरा सुरुवाल अबको संविधानदेखि, र पनि हाम्रो पोसाक हो, हामी लाउँछौँ। यता खिचिरहनु भएको छ, भिडियो चाहिँ नखिचिदिनुहोस्, कतिचोटि भन्नुभयो कहाँ यत्रो एसएलसी पास गरेर मान्छेले भनेपछि त मान्नु।
दिल बस्यो कान्छी सालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा। गर्नै पर्यो मायाको धन्दा त साली राम्री श्रीमती भन्दा त ससुरालीमा। ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, मायाको धन्दा त हजुरहरू किन कराउनु भएको महिलासँग? आइदिनुहोस् न। उपाध्यक्षज्यू प्लिज। पर्‍यो एकछिन दोहोरी गाउन त सासु पनि आइरहेछन्, आउन त ससुरालीमा। ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा। दोहोरी गाउन त सासु पनि आइरहेछन्, आउन त ससुरालीमा। ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा। ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा। छोरी लान अगाडि सरे है, सासु आमा नमस्कार गरे है ससुरालीमा। ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा। अगाडि सरे है, सासु आमा नमस्कार गरे है ससुरालीमा। ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा। ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा। दाजु, हजुर यता ह्यान्डसम ह्यान्डसम यता आउनु पर्यो, यहाँनिर आउनु पर्यो प्लिज। पहिला भन्दा झन् राम्रो भा रैछ, नाच्न भन्दै साडु भाइ आरैछ ससुरालीमा। ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा। झन् राम्रो भा रैछ, नाच्न भन्दै साडु भाइ आरैछ ससुरालीमा। ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा। भेट हुँदा नाच्ने हो, गाउने हो, मेरो साडुले टोपी लाउने हो ससुरालीमा। ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा। नाच्ने हो, गाउने हो, मेरो साडुले टोपी लाउने हो ससुरालीमा। ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा। ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा। ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा। एकछिन है, कोही पनि जान पाइँदैन है। यहाँ तपाईँहरूलाई एउटा कुरा जानकारी गराउँछु म, मैले अघि सुरुमै नभने हो, आज महिला र पुरुष बिचमा को राम्रो नाच्ने, राम्रो नाच्ने पुरस्कार पाउने कार्यक्रम छ। र महिला राम्रो नाचेको छ कि महिला जित्ने कि पुरुषले जित्ने भनेर हाम्रो जितु नेपालजीले त्यहाँबाट चाहिँ हेर्दै हुनुहुन्छ नृत्य, अनि निरु खड्काले पनि हेर्नुभएको छ। र म अर्को गीत गाउन चाहन्छु। त्यो गीत गाउनुभन्दा अगाडि मैले एउटा शब्द भन्नै पर्ने हुन्छ। ए भगवान, किन नेपालमा राम्री महिलाहरू, राम्री ती केटीहरू छैनन् भनेको राम्री यति सबै यो सिकागोमा हालेछन् पुरै। ल हेर्नुहोस्, यति मध्ये पनि एकजना मैले देखिराखेको छु, रातो, मैले यहाँबाट पछ्यौरी जस्तो देखाएको छु, रातो लुगा लगाएको, कति राम्री हो, कस्तो राम्रो अनुहार हो। उनले एकहोरो मलाई हेरिराखेकै छन्, मैले पनि त्यतै हेरिराखेको छु, परैबाट नजर जुधिराखेको छ। म तिनै रातो राणालाई भन्न चाहन्छु, तिम्रो साथमा रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको खोइ त माया गर्न जानेको। प्लिज म ट्र्याकको लागि आग्रह गर्छु, रातो पछ्यौरी अनि तातो पछ्यौरी, यदि दुईटा छ भने सुरुको चाहिँ प्ले गरिदिनुहोस्, एउटा छ भने त्यही हो। ओके, साउन्ड अझै राम्रो हुँदैछ, एउटै ब्यालेन्समा छोडिदिन्छु है भोल्युम चाहिँ। ओके, ल है, ल है।